रातिको समयमा भुलेर पनि नखानुस् यी चिज, स्वास्थ्यमा गम्भीर समस्या आउला। वैज्ञानिक तथा चिकित्सा विज्ञहरूको अनुसार हरेक मानिसले 24 घण्टामध्ये 6 देखि 7 घण्टा पर्याप्त सुत्नुपर्छ। यो शरीरका लागि आवश्यक छ। यसबाट व्यक्तिको स्वास्थ्य राम्रो रहन्छ र उसलाई कुनै प्रकारको रोग लाग्दैन। तर आजको दौडधुपको जीवनमा यो सम्भव भने छैन। राति निन्द्रा नलाग्ने समस्या हुने धेरै मानिस छन्। तर के तपाईलाई थाहा छ, मानिसको खानाले पनि निन्द्रा लाग्ने र नलाग्नेमा भूमिका खेल्दछ। यदि निन्द्रा पुरा भएन भने अर्को दिन मानिसको स्वास्थ्यमा असर पर्दछ। साथै शरीरका भित्री अङ्गहरूले आवश्यक आराम पाउँदैनन्। यदि तपाईलाई पनि निन्द्रा लाग्दैन भने तपाईले आफ्नो खानपानमा ध्यान दिनुपर्ने हुन्छ। खानेकुराहरूमा केही यस्ता चिजहरू पनि छन् जुन रातिको समय खानु हुँदैन। आज हामी यस्तो खानाबारे बताउन गइरहेका छौँ जुन रातिको समयमा खानु हुँदैन। टमाटर। के तपाईलाई थाहा छ, सुत्नु अघि टमाटर खाँदा निन्द्रा राम्रो लाग्दैन? यो किनभने टमाटरले एसिड रिफ्लेक्स निम्त्याउँछ र पाचन समस्या बढाउँछ। एक अनुसन्धान रिपोर्टका अनुसार राति टमाटरको सेवनले बेचैनी बढाउन सक्छ र त्यसपछि पर्याप्त र आरामदायी निन्द्रा लाग्ने सम्भावना धेरै कम हुन्छ। प्याज। प्याज पनि एउटा यस्तो चिज हो जसले तपाईको पाचन प्रणालीमा हानि पुर्याउन सक्छ। चिकित्सा विज्ञहरूको अनुसार प्याजले पेटमा ग्यास बढाउने काम गर्दछ। यो ग्यासले तपाईको पेटमा भएको दबावलाई असर गर्छ, जसले गर्दा एसिड घाँटीतिर सर्छ। काँचो वा पकाएको प्याज दुवैले यस्तो समस्या निम्ताउन सक्छ। त्यसैले राति सुत्नु अघि सकेसम्म प्याजको सेवन नगर्नुहोस्। चिज। राति चिज खाँदा पेट फुल्ने, ग्यास हुनुका साथै पेट सुन्निने जस्ता समस्याहरू सुरु हुन्छन्, जसका कारण मानिसलाई निन्द्रा लाग्दैन। चिजमा टाइरामिन एमिनो एसिड पाइन्छ। यसले नोरेपाइनफ्री हार्मोन निस्किन्छ, जसले मानिसको सतर्कता बढाउँछ, जसले गर्दा तपाईलाई निन्द्रा लाग्दैन। Junk food. यदि तपाईको रातिमा चिप्स, स्न्याक्स र चिया पिउने बानी छ भने आजैबाट त्यो बानी परिवर्तन गर्नुहोस्, किनभने तपाईको निन्द्रा र स्वास्थ्यको लागि त्योभन्दा खराब अरू केही हुनै सक्दैन। यी खाजाहरूमा धेरै मोनोसोडियम ग्लुटामेट हुन्छ, जसले तपाईको निन्द्राको ढाँचालाई ढिलो बनाउँछ। यसका साथै यो उच्च रक्तचाप, मधुमेह र तौल बढ्नका लागि पनि जिम्मेवार हुन्छ। मसालेदार खाना। मसालेदार ग्रेभिज र मसालेदार खानेकुराले मेटाबोलिजम बढाउँछ र रगतको प्रवाह बढाउँछ, जसका कारण निन्द्रामा बाधा उत्पन्न हुन सक्छ। यसबाहेक जब तपाईँ सुत्न जानुहुन्छ, मसालेदार खानेकुरा खाँदा शरीरको तापक्रम स्वाभाविक रूपमा घट्न थाल्छ, तब पनि तपाईलाई सुत्न गाह्रो हुन्छ। चिकन वा उच्च प्रोटिन भएका खाना। सुत्नु अघि चिकन वा प्रोटिनयुक्त खाना खानुहुन्न। हामीले थाहा पाउनुपर्छ कि सुत्दा हाम्रो शरीरको पाचन क्षमता 50% ढिलो हुन्छ र शरीरले प्रोटिन पचाउन धेरै समय लिन्छ। त्यसैले सुत्नु अघि प्रोटिनयुक्त खानेकुरा खाइयो भने शरीरको ध्यान सुत्नुको सट्टा प्रोटिन पचाउन केन्द्रित हुन्छ। मदिरा। दिनभरिको थकान हट्छ र राम्रो निन्द्रा आउँछ भन्ने सोचेर राति सुत्नु अघि रक्सी पिउनुहुन्छ भने आफ्नो सोच बदल्नुहोस्, किनभने रक्सी पिउनु स्वास्थ्यको लागि निकै हानिकारक छ। Dark chocolate. Dark चक्लेटमा धेरै क्याफिन र उत्तेजक तत्त्व हुन्छ, जसले मुटुलाई आराम दिनुको सट्टा मुटुलाई सक्रिय र मस्तिष्कलाई सक्रिय राख्छ। यसलाई दिउँसो सेवन गर्दा फाइदा हुन्छ, तर राति राम्रो निन्द्राका लागि यो राम्रो भने पक्कै होइन।